सम्पूर्ण हाम्रो धोत्रिया अनि समरिकपानी, तुङसुङ, पोख्रेबुङ बजार, पुसुमेङ, धोत्रे बालासन जोड्ने त्यो जुन पुल कच्ची पुल छ, काठको पुल, त्यो काठको पुलमा गाडीको आवतजात हुन सक्दैन, सबैलाई यो ज्ञात भएकै कुरा हो। त्यहाँ हाम्रो एडवर्ड फाउन्डेसनबाट अजय एडवर्डले पक्का पुल निर्माण गर्ने भएको छ। पुल मात्र होइन, त्यहाँनिर विभिन्न टुरिज्म स्थान निर्माण गर्छु भनेर उहाँले वचन दिइसक्नु भएको छ र कार्य पनि सुरु गरिसकेको छौँ श्रमदानको हिसाबले। र जतिजना हामीसँग जोडिनु सक्नुहुन्छ, तपाईँहरू जोडिनु चाहनुहुने इच्छुक महानुभावहरूलाई हामीलाई शारीरिक रूपले सपोर्ट गर्नु सक्नुहुन्छ। यदि तपाईँहरू शारीरिक रूपले सपोर्ट गर्नु असक्षम हुनुहुन्छ भनेदेखिलाई हामीलाई आर्थिक रूपले तपाईँहरूले मद्दत गर्नु सक्नुहुन्छ। तपाईँहरूले हामीलाई आर्थिक रूपमा सहयोग गर्नु सक्नुहुन्छ र तपाईँहरूले हाम्रो क्षेत्रलाई पुल निर्माणको निम्ति तपाईँहरूले श्रमदान पनि दिन सक्नुहुन्छ। जतिजना जोडिन चाहनुहुन्छ तपाईँहरू हाम्रो धोत्रिया तुङसुङको त्यो ब्रिजमा आएर तपाईँहरूले खट्नु सक्नुहुन्छ, हामीलाई श्रम दिनु सक्नुहुन्छ।
प्रवीण दा नमस्कार।
नमस्कार भाइ।
हजुर, तपाईँले के को लागि यो कुट्नुभएको जनाइदिनुहोस् न अलिकति।
यो चाहिँ हामीले यो जुन साँगो छ नि भाइ, हाम्रो समरिकपानी र तुङसुङ आउजाउत गर्ने साँगोको लागि चाहिँ एउटा हामीले यो चाहिँ हाम्रो श्रमदान है, सबै हामी समाज नवशक्तिका परिवारद्वारा चाहिँ हामीले आज यो श्रमदान गरिरहेको छौँ।
हजुर, हजुर, हजुर हजुर।
र हामीले चाहिँ साँगोको लागि।
बसन्त दादी, ढुङ्गा कतिको जाम्रो छ?
ढुङ्गा त मार्तोल पनि उभिँदैछ नि हौ ढुङ्गा।
सो गाइस, आज चाहिँ यहाँनिर म तुङसुङ आएको छु। तपाईँलाई अस्ति नै भिडियोमा पनि जानकारी गराएको थिएँ। तुङसुङ टु समरिक जाने बाटो चाहिँ तपाईँको कुद्दै नयाँ निर्माण हुँदैछ र आज चाहिँ हामी गाउँ गाउँ सबै समरिक तपाईँको धोत्रे बालासन सबै जोडेर यहाँनिर पछाडि पछाडि तपाईँको लेडिजहरूले गिटी कुट्दैछ र म बसन्तहरू चाहिँ यहाँनिर छु, यहाँ कुट्दैछु र तपाईँले बिस्तारै बिस्तारै मेरो भिडियोमै अपडेट पाउनुहुनेछ। तपाईँ जुडिँदै गर्नुहोस् सहयोगको युट्युब च्यानलमा।
अब त्यहाँ त ढुङ्गा बोल्नु टाढो पानी भइगयो नि, घाम आइसक्यो अब।
अब खाना खाएर एकछिन गरेर गर्नुपर्छ है। तर खाना खाएर खाना भन्यो होला, सब्जी बनाउँछ कि खाना खाएर एकछिन क्या
खाना त कहिले पाक्छ अहिले? बाहिरबाट आउने पनि छ।
थाहा छैन। अङ्कललाई यतै ल्याउनु भन्यो ल।
भोलिदेखि कहिलेदेखि त खाना बनाउनु भन्दैछ।
पार्टीको चाहिँ भन्दैछ।
होइन, पारीवाला पनि यहीँ अरे हो, एउटै ग्रुपमा, एउटै ग्रुपमा।
किचन बनाइहाल्नु भन्दैछु कि
अन्त टोइलेट बनाउनुपर्छ अरे।
चौडामा हालिदिन्छ होला। किचन बनाइहाल्नु भन्दैछु क्या।
के भन्दैछ, जति यहाँको समाजको मान्छे फर्कियो नि त्यति छिटो
यो हो,
अब मान्छेलाई कति अब प्रब्लम पनि हुन्छ, अब नेपालको त्यसले गर्दा मैले कति नआउनु पनि सक्छ अरे हो। बाहिरबाट अन्त लास्टमा 15 जना मात्रै हो, उनीहरूले पुरा खटेको मजुरको बोलाइ नि भयो।
होइन, यहाँ त हाम्रो अलिक एरिया ठुलो छ कि बालाबाख्रा त गाउँ अलिक टाढो रहेछ नि त।
नभए हाम्रो त यहाँ हाम्रो त यहाँ चाहिँ अब नजिक एरिया पऱ्यो कि त्यस्तो प्रब्लम हुँदैन होला।
अरूले छोड्नु हुँदैन हौ, हामी किन हाल्नुपर्छ आएर कि
होइन, छोड्नु हुँदैन नि।
कोही बेला ब्रेक हुन्छ है, मान्छे काम गर्छ हो।
मन मिलाउँदै गर्नु गराउनु। अब यति त कहाँ गर्छ, गर्दैन। त्यसलाई चाहिँ प्रण गर्नुपर्छ।
टिकाको टिका दुर्गा पूजा दिनमा मात्रै कोसै हान्नु पाएन कि कसो गर्छ काका?
यहाँ यसो भन्दैछ, पहिला जग्गा क्लियर गर्नुपर्छ अरे। यो पारी र वारीको जग्गा एकदम एकदम क्लियर, अन्त मिट्टी त्यहाँ पुरा स्टक भइहाल्छ अरे हो।
सो गाइस, म र बसन्त यहाँनिर श्रमदान गर्नु आएको थियौँ र हामीले यहाँ तपाईँको पनि भूमिका छ र हामी अर्को पालि फेरि क्रिकेट ग्रुपसँग मिलाएर आउँछौँ काम गर्नु होइन। र हाम्रो
अब सबै ग्रुपिङ भएर आउनुहोस् फेरि। आज पनि अलिअलि गरिदिउँ हामीले हो, भिडियो सुट भएको।
म चाहिँ प्रकृति परिवार समाजको र शिव काम समाजको मलाई के भन्छ सदस्य सम्झिँदा हुन्छ, किनभने म शिव काममा जे जे हुन्छ म सघाउने गर्छु र शिव कामको पनि म पनि बसन्त मगेशले एकदमै योगदान दिन्छ हाम्रो समाजतिर अझ काम सघाउनु।
निड चाहिने मान्छे जसले मिलिहाल्छ।
र म प्रकृति परिवारको समाजबाट पनि आउनेछु, शिव काम समाजबाट पनि आउनेछु र तपाईँलाई
एकछिन गुडी कुदेको थिएँ, एउटा मार्तल पाइहाल्यो। अब घरमा गएर मार्तलको बेड लगाएर फेरि कहिले आइन्छ फेरि।
हजुर। सो गाइस, तपाईँले जतिजना परदेशबाट हाम्रो भिडियो हेर्नुहुँदैछ तपाईँले पनि श्रमदानहरू दिनु सक्नुहुन्छ। मैले भनिहालेँ, तपाईँले शारीरिक रूपले सक्नु हुँदैन, भ्याउनु हुँदैन, तपाईँले हामीलाई आर्थिक रूपले पनि फन्डहरू तपाईँले पठाउनु सक्नुहुन्छ। त्यो फन्ड चाहिँ तपाईँको चारआना पनि यताउता हुने छैन। त्यो फन्ड चाहिँ के गर्छ भन्दाखेरि हामीले यहाँनिर कति बेला थाक्छौँ, भोक लाग्छ, भोक भोकै काम गर्नुपर्छ, त्यही पैसाको चाहिँ हामी चाहिँ खानाहरू पकाएर खाने गर्छौँ भनौँ न। किनभने सौडीबाट आएर काम सघाउनुहुन्छ, बालासनबाट आएर काम सघाउनुहुन्छ। अहिले पनि खानापिना पाक्दैछ एक ग्रुपको लागि होइन बसन्त? सो जुटिरहनुहोस् गाइस, किनभने म एउटा जग्गा जानु पऱ्यो दादासँग गाडी लगेर, अझै भिडियो तपाईँलाई मजाले देखाउँ भनेको थिएँ। हुन्छ गाइस, वेट एन्ड वाच।